चाहिँ सिद्धिएको छ। विषयहरू चाहिँ सबै अस्ति यहाँ हाम्रो मण्डलीमा हाम्रो सुख तामाङ पास्टर बुवाले सिकाउनु भएको थियो, त्यस्तै त्यही विषयमा थियो सबै नै। अनि एकदमै राम्रो अनि आशिषित भएको थियो। त्यो भित्र चाहिँ अलिकति फरक भनेको चाहिँ अब त्यहाँ चाहिँ धेरै अब खाली ठाउँहरू भर्ने, होमवर्कहरू, क्वेसनहरू थियो, त्यही मात्रै फरक थियो। अनि आफ्नो उमेर अनुसारको हामीलाई कुन कुराको खाँचो छ हाम्रो उमेर अनुसारको त्यही विषयहरूमा धेरै कुराको थियो। अनि बिचमा अब गेमहरू खेलाउँदै सिकाउनु भएको थियो, त्यही नै हो। फरक भनेको चाहिँ तर सबै विषय चाहिँ अस्ति हामीले मण्डलीमा हामी सबैजनाले सिकेको विषय नै हो। त्यहाँ चाहिँ धेरै आशिषित भएर अब गेमहरूद्वारा अनि अब धेरै उहाँ चाहिँ अब अर्थद्वारा पनि होइन, अनि क्वेसनहरू हुन्छ, अनि अब खाली ठाउँ भर्नेहरू होमवर्कहरू चाहिँ धेरै हुन्छ, त्यही मात्रै फरक हो। अनि त्यहाँबाट मैले धेरै आशिष पाएको छु। अस्ति भर्खर सुनाउनु पर्थ्यो, हजुरहरूको प्रार्थना, हजुरहरूको साथ सहयोगले म हाम्रो चाहिँ एकाइ 3 को पनि अब ट्रेनिङ सिद्धिएको छ। अब एकाइ 4 को चाहिँ पुस 22 गतेदेखि हुनेछ। हुन्छ, सबैजनाले प्रार्थना गरिदिनु होला। हुन्छ, सबैजनालाई धन्यवाद। अनि आजको सेवाकाईमा मैले धेरै तलमाथि गर्दै सञ्चालन गरेँ, मलाई परमेश्वरले नै क्षमा दिनुहुनेछ र हजुरहरूले पनि क्षमा दिनुहुनेछ भन्ने म आशाको साथ यहाँबाट बिदा हुन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। अनि अब हामी अन्तिम प्रार्थना चाहिँ हाम्रो पास्टर सुख तामाङज्यूलाई दिनेछु।
फेरि पनि जय मसीह सबैलाई। हाम्रो आफ्नो स्थानमा हामी सबैजना उठ्यौँ होला, हामी प्रार्थना गरौँ। जतिजना बिरामीहरू हुनुहुन्छ तपाईँहरू अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हाम्रो एल्डर बुवा, डिकन बुवा, आमा बुवाज्यूहरू